यस ज्योतिषीय च्यानलमा स्वागत छ। आज हामी कुण्डलीको विषयमा चर्चा गर्न जाउँ। कुण्डलीमा विभिन्न भावहरू हुन्छन्, जम्मा 12वटा भावहरू हुन्छन्। 12वटा भावमा 12वटा राशिहरू हुन्छन् र 7वटा ग्रह, 9वटा ग्रह जम्मा हुन्छन्। ती ग्रहहरू, ती राशिहरू, ती भावहरूको नै प्रमुख भूमिका हुन्छ। त्यसरी आज हामी कुण्डलीमा हेरेर सन्तान कति छ भन्ने कुरा कसरी थाहा पाउने भन्ने विषयमा छोटो चर्चा गर्न गइरहेछौँ। अब कुण्डलीमा हाम्रो 12 भावमध्ये पञ्चम भाव जस्तो हेरौँ यहाँ 1, 2, 3, 4, 5 पञ्चम भाव। पञ्चम भावमा कुन राशि छ, त्यो राशिको पञ्चमेश। अब हामीले नवांशमा पनि हेर्ने, नवांशमा पञ्चमेश कुन राशिसित बसेको छ त्यो राशि फेरि हाम्रो लग्न कुण्डलीमा हेरौँ। लग्न कुण्डलीमा हाम्रो त्यो नवांशमा बसेको पञ्चमेश राशि कहाँ बसिरहेछ भनेर हेर्नुपर्ने हुन्छ। अब जस्तो पञ्चमेश यहाँ भयो, पञ्चमेश भनेको सिंह छ यहाँ, सिंहको पञ्चम राशि स्वामी भनेको सूर्य हुन्छ। जस्तो यहाँ हेरौँ, सूर्य हाम्रो मीन राशिमा चौथो भावमा बसिरहेछ, मीन राशिमा बसेको छ भने अब हाम्रो लग्न कुण्डलीमा फेरि हेरौँ। लग्न कुण्डलीमा अब यो मीन राशि भनेको 12औं भावमा आएर बसेको छ। 12औं भावमा आएर मीन राशि बसेको छ भने अब पञ्चमेशदेखि, पञ्चम भावदेखि त्यो बसेको राशिसम्म अब यहाँ दुईटैलाई सर्किल लगाउनाले पञ्चमेश भनेको यो भयो, पञ्चम भनेको यसलाई हामीले सर्किल। ती शुभ ग्रहहरूले चाहिँ हामीलाई सन्तान प्रदान गर्ने क्षमता राखेको हुन्छ भनेदेखि त्यो बिचमा रहेका अशुभ ग्रहहरूले चाहिँ सन्तान नदिने पक्षमा रहेका हुन्छन्। र अब यहाँ हेरौँ, जस्तो अब यहाँ हेरौँ 5 देखि बिचमा राहु, 6मा राहु छ। यो राहु भनेको सन्तान नदिने ग्रहमा पर्छ र यसमा अब दृष्टि पनि हेरौँ, दृष्टि पनि यसमा अब पापी ग्रहको केतुको नै भएको हुनाले यसमा सन्तान हाम्रो र अर्को मङ्गलको भएकोले 1 2 3 4 मङ्गलको भएकोले सन्तान नदिनेमा पर्दछ। त्यसै गरेर अर्को हेरौँ, अब यहाँ हेरौँ अर्को भावमा हेरौँ, 7 भावमा हाम्रो भनेको बृहस्पतिको गुरुको दृष्टि भएकोले यसमा एउटा सन्तानको हुन्छ। त्यसै गरेर अब आठौँ भावमा शनि छ, शनि भनेको पापी ग्रह सन्तान नदिनेमा पर्छ र यसमा शुभ ग्रहको पनि दृष्टि नभएकोले यहाँ सन्तान हुँदैन। त्यसै गरेर अब नौ भावमा हेरौँ, नौ भावमा शुक्र, शुक्र भनेको सन्तान दिने ग्रह, बृहस्पति र शुक्र भनेको गुरु हुन्छन्, गुरु मानिन्छन्। यी ग्रह भनेको पापी ग्रह मानिँदैनन्, यो सन्तान दिने ग्रहमा पर्छ भनेदेखि यहाँ दुईटा सन्तान भयो, तिनवटा सन्तान भए। अब 10मा पनि कुनै शुभ ग्रहको दृष्टि नभएकोले शुभ ग्रहको दृष्टि यहाँ सन्तान नपाउने हुन्छ। र अब यसमा हेरौँ सूर्य र बुध, सूर्य र बुध भने चाहिँ दुई दुईवटा यहाँ चाहिँ ग्रह भएको छ र यसमा पापी ग्रहहरूको नजर दृष्टि छ कि छैन भन्दाखेरि 1 2 3 4 5 6 7 8 9 मङ्गलको छ, मङ्गल पापी ग्रह भन्ने मानिन्छ, क्रूर ग्रहमा पर्छ भनेदेखि सूर्य र बुध। अब सूर्य र बुध यहाँ दुईटा भनेपछि अब हामीले यहाँ हेर्नुपर्ने हुन्छ। अब त्यसै गरेर 12औं भावमा हेरौँ, 12 भावमा केतु छ, 12 भावमा केतु पापी ग्रह यो पऱ्यो, यसमा सन्तान नदिने ग्रहमा पर्छ भनेदेखि अब यहाँ हाम्रो भनेको 5मा 1 2 3 4 5 बृहस्पतिकै नजर भएकोले यो एउटा सन्तान भयो। त्यसै गरेर 9मा एउटा सन्तान, 7मा एउटा सन्तान, 9मा एउटा सन्तान, र 11औं भावमा एकजना सन्तान, भनेपछि चारवटा सन्तान हुने योग यो कुण्डलीमा देखाइएको छ। यसरी नै तपाईहरुले पनि कुण्डलीको व्याख्या गर्न सक्नुहुनेछ। सन्तान आफ्नो कुण्डली आफैले हेरेर कति सन्तान छन् भन्ने कुरा थाहा पाउन सकिन्छ। अब यसमा पनि छोरा कि छोरी भन्दाखेरि अब त्यसका पनि ग्रहहरू छन्, जस्तो बृहस्पति, सूर्य, मङ्गल, यी पुत्रकारक ग्रहहरूको हुन् भनेदेखि अब शुक्र, चन्द्रमा यी भनेको स्त्रीकारक ग्रहहरू पर्दछन्। अब शनि, राहु, केतुलाई चाहिँ यी सन्तान नदिने पक्षका ग्रह मानिन्छन्, भए पनि ती स्त्रीकारक नै मानिन्छन्। र त्यस्तै यी ग्रहहरू त्यहाँ बस्यो भनेदेखि यी भावहरूमा बसेको छ भने सन्तान दिँदैन। र गुरु बृहस्पति चाहिँ एउटा सन्तानकारक पुत्रकारक ग्रह भएकोले त्यो निचमा बसे पनि त्यसले सन्तान दिन्छ। त्यस्तै अन्य ग्रहहरू भनेको अस्त र निचमा छन् भनेदेखि तिनले सन्तान नदिने भनेर देखाउँछन्। यसरी फेरि पनि यस्तै लाभदायक भिडियोहरू हेर्नको लागि सब्सक्राइब, लाइक र सेयर गर्दै जानुहोला। र तपाईहरुको पनि मनमा त्यस्तो ज्योतिषीय केही समस्याहरू छन् भनेदेखि सम्पर्क गर्न सक्नुहुन्छ। यो दिएको नम्बरमा सम्पर्क गरेर तपाईहरुको जिज्ञासाहरू मेटाउनलाई मैले सकेको सहयोग गर्नेछु भन्दै आजको भिडियो यही समाप्त गर्छु। हस्त, हजुरहरूको दिन शुभ र मङ्गल रहोस् भन्दै।